नमस्कार। बास्कोटा धनञ्जयको कथा कागजको मण्डपको वाचन लिएर आएको छु। अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। साथै यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै बेल आइकन नोटिफिकेसन पनि अन गरिदिनु हुन अनुरोध गर्दछु। हामी चाहन्छौँ यस च्यानलमा नयाँ साहित्य सामग्रीहरू अपलोड भएको जानकारी तपाईलाई प्राप्त होस्। अब वाचन सुरु गर्छु बास्कोटा धनञ्जयको कथा कागजको मण्डप। आज राति निन्द्रा परेन। कोल्टे फेरे, फेरि कोल्टे फेरे, निकै पटक, अनि झपक्क निदाएछु। त्यसपछि म एउटा अग्लो घरभित्र छिरेँ। कोठै कोठाको घरमा बत्तीले पुरै उज्यालो थियो। त्यो जगमगाएको दृश्यले मेरा दुवै आँखा पोतिन पुगे। उज्यालोले म अन्धी भएँ। अरू उज्यालोले देख्छन्, म उज्यालोले सम्म भएँ, निष्पष्ट भएँ। हिँड्दै गर्दा अन्धकार भएर म थेचारिएँ नराम्ररी र बिउजिएँ। धत, कस्तो सपना देखेँ कि मैले। उज्यालोले जीवनको अन्धकार भित्र्याउँदै थियो। उज्यालो उज्यालो पनि कसरी दुश्मन बनेको? त्यस्तो सपना त मैले 3 वर्ष अघि देखेकी थिएँ। उसै बेला मैले मेरी आमा गुमाएकी थिएँ। आज 3 दिन भयो गाउँका सारा मान्छे जुटेका। लाग्थ्यो तिनले कुनै ठुलो परिवर्तन ल्याउँदैछन्। गाउँले कहिल्यै नपाएको चिज पाउँदैछ। हेर्छु सबैका मुहारमा मुस्कान छ, आवेग छ। तिनले रङ्गीन स्टेजहरू बनाए, सजाए, विभिन्न फूलहरूले, रङहरूले अनि भावनाहरूले। त्यो दाम्रे बारीमा मान्छे बिरामी हुँदा स्ट्रेचरमा बोकेर हस्पिटल लान्छन्। बल्ल एउटा कच्ची बाटो भिर खोपेर बनेको छ। 6 महिना वर्षायाममा पुरै बन्द हुन्छ। राजनीतिक आन्दोलनले सबै कुरा दिन्छ भन्थे। 10 वर्ष बितिसक्दा चुच्चे ढुङ्गो उही ढुङ्गो छ। यसपालि जीविसको पहलमा एउटा स्वास्थ्य चौकी बनाउने मौका मिल्यो। जनता लागे के रे आफ्नो गाउँ आफै बनाऊ। 5 वर्ष अघि सरकारले ल्याएको नारा रे। म पनि तल खोलाबाट बालुवा बोक्ने जनश्रमदानमा 2 दिन परे। गह्रौँ भारी बोकेकाले अझै ढाड दुख्दैछ। सबैले श्रमदान गरे। गाविस अध्यक्ष भन्छन्, बजेट थोरै मात्र आयो। थोरै कति हो केही बाहेक कसैलाई थाहा छैन। हल्ला ठुलै भएर यो स्वास्थ्य चौकी बन्यो। सबैको स्वास्थ्य जीवनका सपनाहरू हावामा बेलुन झैँ उडिरहेका थिए त्यस बिहानसम्म, र आज त्यसको उद्घाटन हुँदैछ। स्कुलका केटाकेटीहरूलाई फूल लिएर पङ्क्तिबद्ध भएर तातो घाममा उभ्याइएको 2 घन्टा भयो। मिस, मन्त्री केमा आउनुहुन्छ? हेलिकप्टरमा? गाडीमा? मैले नानीहरूलाई शान्त पारेँ। मजा आउने भयो, म पनि गाडी चढ्ने नि मिस। परैबाट हेरौला। छुनुहुन्छ कि हुँदैन गाडी मिस? म पनि भोलि पर्सि मन्त्री भएर गाडी किन्छु र सबैलाई छुन दिन्छु। उफ, यिनका कल्पनाले मलाई फेरि सतायो। तर यो गाउँको स्वास्थ्य चौकी हो, अस्पताल होइन। नवनिर्मित स्वास्थ्य चौकीको उद्घाटन स्वास्थ्य मन्त्रीबाट गराउने तादम्य मिलाएका रहेछन् स्थानीय नेताहरूले। मन्त्री आउने भनेपछि सबैको मन उडेको थियो, तैरिएको थियो। यसरी धुमधामसँग मान्छे बटुलेर ल्याइयो कार्यक्रम सफल पार्न। खोला तरेर आए मान्छे, जङ्गल काटेर आए मान्छे, बुढाबुढी आए, युवा जोडी आए, अशक्त आए, केटाकेटी आए, कोही भोक्कै आए, कोही भात खाएर आए। बिहानदेखि माइक बजाएर केटाकेटी झुम्मिए। आज धेरै समयपछि गाउँमा बाजा बजेको छ, गीत गुन्जिएको छ। मैले पनि उन्मादको महसुस गरेँ। अतिथि आए, तामझामका साथ उनी फिदिमसम्म आफ्नै गाडीमा आए। त्यसपछि उनका कार्यकर्ताले उनलाई पिकअपमा चढाएर ल्याएका थिए। उनी मोरङका नेता भएकाले पहाडमा हिँड्ने अभ्यास थिएन रहेछ। उनी आउँदा गाउँका मान्छे उत्तेजनाले जगमगाएर फुलका मालाले उनलाई पुरिदिए। मालाले उनको गर्दन पुरिएको थियो। कानसम्म माला लगाएर उनको देवत्वकरण गराउँदै थिए। स्वास्थ्य मन्त्रीको आगमनलाई मैले पनि ठूलो प्रतीक्षाका साथ हेरेकी थिएँ, किनभने उद्घोषक गराउँदै थिए, माननीय स्वास्थ्य मन्त्री दामोदर भण्डारीको आगमन भइसकेको छ, कृपया लाइनमा उभिदिनुहोला। ती मन्त्रीको नाम मसँग क्याम्पसमा पढ्ने दामोदरसँग मिल्यो। मैले सम्झेँ, मसँग पढ्ने साथी त पक्कै होइनन्, यी अर्कै दामोदर हुनुपर्छ। मन्त्री आएर स्टेजमा बसे। मैले उनको अनुहारलाई राम्ररी देख्न सफल भएँ। उनी मसँगै धनकुटा क्याम्पस पढेको दामोदर रहेछन्। म पानी पानी भएँ, पत्याउनै गाह्रो भयो। मलाई समयले कोर्रा लगाएको देखेँ। मेरो बोली अवरुद्ध भयो, थुक सुक्यो, तालुमा पसिना आयो। सम्झेँ, मेरो यो सपना जस्तै भयो जिन्दगी। आफ्नै मन र भावनाको घाँटी दबाएर श्वास फेर्न थालेँ। म धनकुटा क्याम्पस पढ्न भनी उसबेला काकासँग गएकी थिएँ। त्यहाँ प्रवेशिका उत्तीर्ण गरेपछि नयाँ उत्तेजनामा म क्याम्पस पढ्न गएकी थिएँ। सपना पुरा गर्ने यात्रा थियो त्यो। भेडेटारको डाँडाबाट मैले मेरो जीवनको क्षितिज हेरेकी थिएँ पहिलो पटक। त्यो उचाइमा मेरो सपनाको बिम्ब जगमगाएको थियो। तमोर तर्दै गर्दा मैले चढाएको 1 रुपियाँको ढक मेरो वाहन थियो भविष्य यात्राको। अनि धनकुटाको रातमाटे डाँडाबाट मेरो सुन्दर भविष्य तैरिरहेको मैले देखेँ। काका र म डेरामा सँगै बस्थ्यौँ। काका आर्ट अर्थात् आइए पढ्नुहुन्थ्यो, म एजुकेसन अर्थात् आइएड। म ज्ञान बाँड्न चाहन्थेँ, काका ज्ञान सृजना गर्न। यही थियो हाम्रो मिसन। मेरो क्याम्पसको पहिलो दिन संशय र जिज्ञासाले भरिएको थियो। मैले थुप्रै पात्रहरूसँग साक्षात्कार गर्ने मौका पाएँ। ती पूर्वी नेपालका विभिन्न ठाउँबाट यस्तै सपना सजाएर आएका थिए। हाम्रा सपनालाई पारी सल्लेरीमा सल्लाहका पातहरूले सुसाएर स्वागत गर्थे। हामी लट्ठ हुन्थ्यौँ। सबैका आफ्नै रङ्गीन दुनियाँ थिए। ती भावनाको शब्दमा विनिमय गर्थे। म पनि त्यो समयको बासन्ती थिएँ। पालुवा लागेको बिरुवा भएँ म। म साथीहरूसँग घुलमिल भएर बस्ने गर्थेँ। राजनीति निकै तातिन्थ्यो त्यहाँ। विद्यार्थी मात्रै होइन, शिक्षकहरू पनि दलीय हुँदा रहेछन्। पहिलोचोटि ज्ञान भयो। ती पनि पार्टीका नेता सरह सपनाका कुरा गर्थे, परिवर्तनका कुरा गर्थे। म ती लयहरूको सपनाभन्दा आफ्नै सपनामा लीन हुन्थेँ। त्यो सपनामा रङ भरिन थाल्यो। तपाईँ नयाँ सायद, नाम पाउन? चम्किलो र गोरो अनुहार भएको, मफलर भिरेको, पाइन्ट दुला पारेको, सर्टका टाँक ह्वाङ्गै छोडेको, छालाका स्यान्डल लगाएको मान्छेले हात पसार्यो। म निकै डराएँ, तर ऊ विद्यार्थी रहेछ। के को विद्यार्थी? ब्याचलर सकेर फेरि अर्को फ्याकल्टीमा एडमिसन गरेर सोबिउ चुनावमा उम्मेद्वार बन्न पार्टीले पठाएको मान्छे रहेछ ऊ।
Da dim da da dim da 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 di da di da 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 dim.
तर उसको अनुहारको लालीमा जगमगाएको देखेँ मैले। पछि थाहा भयो ऊ मेरो नजरलाई बन्दी बनाइरहन्थ्यो। ऊ थुप्रै ग्याङ लिएर हिँड्थ्यो। उसको नकारात्मकता मलाई सकारात्मकता लाग्यो। धेरैले उसको कुरा काट्थे, मलाई भने नकारात्मक हुन मन लागेन। उसको उमेरले ऊ रफ देखिए पनि उसमा क्षमता थियो, नेतृत्व गर्ने क्षमता। यो समयमा यस्ता मान्छेले ठाउँ पाउँछन्। मेरा काका जस्ता आदर्शवादीहरू त भविष्यको कुनै कुनामा थुप्रिनेछन्। झाँसीकी रानी पढेकी थिएँ 9 कक्षामा हुँदा। कारण यही थियो, दामोदरलाई गाली नगर्ने। सबैजना उदेक मान्थे मेरो च्वाइस देखेर। यो कसरी सम्भव छ? दामोदर होटेलमा पसेर कमै मात्र पैसा तिरेर खान्थ्यो।
बरु उसैलाई हतार हतार खानेकुरा ल्याएर दिन्थे। उसँगै गएका साथीहरूलाई समेत निशुल्क हुन्थ्यो। पसलेहरूले उसलाई कहिलेकाहीँ उल्टै पैसा दिन्थे। उसले किनेर वा पैसा खर्चेर खासै केही प्राप्त गर्नु पर्दैन थियो। बसमा यात्रा गर्दा उसले भाडा तिर्नु पर्दैन थियो। एकपटक धरान आउँदा बसको कन्डक्टरले पैसा माग्दै थियो मसँग। मेरो छेउमा बस्ने धरानबाट पढ्न गएको मेरै कक्षाको ख्याउटे साथीले उसका कानमा साउती गरेको देखेँ। लिनु न पैसा, मैले पर्सबाट 20को नोट झिकेर उतिर हात पसारे। पर्दैन बैगो, त्यो ख्याउटेले भन्यो र उसले मागेको भाडा पनि लिएन। मेरो मनमा संशय रह्यो। तपाईँले के भन्नुभयो र उनले पैसा मागेर पनि मागेनन्? ख्याउटे साथीलाई हिम्मत गरेर प्रश्न गरे। दामोदरको गर्लफ्रेन्ड हो भनिदिए। म कसरी उसको गर्लफ्रेन्ड? म पढ्न आएकी विद्यार्थी, मैले नखरा देखाएँ। दामोदरलाई कताबाट पैसा आउँथ्यो थाहा छैन। ऊ राम्रै पैसा बोक्थ्यो। दामोदर अग्लो कदको थियो। ऊ क्याम्पसमा प्रभाव जमाएर बसेको थियो। यसकारण कि उसँग थुप्रै मान्छेहरूको जमात थियो। ऊ मान्छेहरूलाई आवश्यक पर्ने पात्र थियो। ठेक्कापट्टामा उसलाई समावेश नगरी कुनै निर्णय हुँदैन थियो। महँगो मोटरसाइकल चढ्थ्यो। सरहरू लुरु लुरु हिँडेर पढाउन आउँथे। ऊ बाइकमा पढ्न आउँथ्यो। पढ्न त के, भेटघाटमा आउँथ्यो। उसको चञ्चलता मेरो समीपता बन्यो। मलाई कैयौँ पटक उसले बाटो छेकेर जबरजस्ती बोल्न बाध्य पार्थ्यो। म लाज र त्रासले भुतुक्कै हुन्थेँ। कतै मेरा काकाले देख्लान् कि भन्ने डर थियो। दामोदर मेरा काकाको लागि नकारात्मक पात्र थियो। उसलाई अराजक पात्रको रूपमा लिनुहुन्थ्यो काकाले। कुनै पनि जटिल परिस्थितिले पनि उसलाई कुनै फरक पर्दैन थियो। विद्यार्थीहरूको झगडा हुन्थ्यो, तोडफोड हुन्थ्यो, तालाबन्दी हुन्थ्यो। ती सबैमा दामोदर निर्णायक हुन्थ्यो। मेरो 130 रुपियाँमा किनेका सबैभन्दा सस्तो दामका सुतीका निला कुर्ता सलवारको ऊ सधैँ प्रशंसा गरिरहन्थ्यो। कैयौँ पटक उसले मुक्त कण्ठले प्रशंसा गर्थ्यो। कमलको फूलको रूपमा लिन्थे म उसलाई। मसँग कुनै उत्तर थिएन। पढाइमै ध्यान हुन्थ्यो। तर दामोदरले मलाई बार बार डिस्टर्ब गरेर मेरो मन बस्यकतिर ढल्किन थाल्यो। प्रेमको आवाज हुन थाल्यो। 10,000 विद्यार्थी भएको ठाउँमा कम्तीमा 5,000 त केटी होलान् क्याम्पसमा। दामोदरले मलाई नै किन ध्यान दिइरहन्छ? यसको मतलब के म राम्री छु? म अरूभन्दा बेग्लै छु? अब ममा सुन्दरताको घमण्ड थपियो। म हेलेन भएँ, सुन्दरी भएँ। थपियो घमण्ड झनै जब मेरो नाम फ्रीसिपमा सधैँ आउँथ्यो। कारण थियो दामोदर। विद्यार्थी सङ्गठनहरूले जसको नाम क्याम्पस प्रशासनलाई दिन्थे, तिनैको नाम क्याम्पसले प्रकाशन गर्थे। राजनीतिक शक्तिको महिमा मैले त्यहाँ देख्न र भोग्न पाएँ। कारण यही थियो, त्यही हिलोको कमललाई मैले मेरो सिउँदोमा सिउरी नाच्दै हिँड्न थालेँ। उन्मत्त भएँ। ऊ मेरो शिरमा रङ्गिरह्यो, तर मलाई डर थियो मेरा काकादेखि। काका उसलाई घृणा गर्नुहुन्थ्यो। जोगिँदा जोगिँदै पनि एक दिन काकाले देख्नुभएछ दामोदरले मेरो क्यान्टिनको पैसा तिरिदिएको। ए एलिजा, अब त भिख माग्ने भइसैन, तेरो क्यान्टिनको पैसा कसले तिर्यो? मेरो सातो गयो। त्यस्तो केही होइन, म केही बोल्नै सकिनँ। फेरि तेरो पछि त्यो गुन्डा लागेछ भने नि म तँलाई लिएर घर जान्छु र दाइलाई सबै कुरा भनिदिन्छु। तर काका नहेर्दै दामोदर आइपुग्यो। एलिजा, आज भेडेतार घुम्न जाने, नाइ नभन्नु नि। तपाईँ हाम्रो बाटोमा नआउनु भएकै राम्रो। काकाले त्यति मात्रै बोलेका थिए। दामोदर आक्रोशित भयो। Better not to disturb me. मैले के गरेर? क्याम्पसमा पढ्ने यी सबै मेरा साथीहरू हुन्, कोही अलिक विशेष त भइहाल्छन् नि, किन टाउको दुखाइ? काका र दामोदरको भनाभैरी भयो। एक दिन क्याम्पसमा कार्यक्रम स्थल कसले पहिले कब्जा गर्ने भन्ने बारेमा नेविसङ्घ र अखिलका विद्यार्थीहरूबीच झगडा भयो। काका र म पुग्दै मात्रै थियौँ, दामोदरको समूहले अर्कोलाई लखेटियो। तर तिनले काकामाथि पनि हमला गरे। दामोदर हेरिरहेको थियो। काकाको हात भाँचियो। म रोइ कराई गर्न थालेँ। फेरि दामोदरले नै काकालाई अस्पतालमा लगेर हातको प्लास्टर गर्न लगाए।
एलिजा, अब धनकुटा नबस्ने, बरु विराटनगर नै पढ्ने, गर्मी भए पनि होस्। चिसो खान आएका लात्ती खाएर फर्किनु पर्यो। भविष्य बनाउन आएका शरीर नै पिठ होला जस्तो भयो। उख। काकाको कुरालाई मैले प्रतिकार गर्नै सकिनँ। धनकुटाको पुच्छारमा बिहान 4 बजे झऱ्यौँ। काका हात झुन्याउँदै हामी लाग्यौँ धरानतिर। भेडटारबाट पछाडि फर्केर हेर्न खोजेँ धनकुटाको डाँडा। त्यो मेरो अन्तिम दृष्टिगोचर थियो। त्यो मेरो सपनाको डाँडो मधुरो भइसकेको थियो। घरमा काकाले सबै कुरा बुबालाई सुनाएपछि मेरो धनकुटा यात्रा अवरुद्ध भयो। म दामोदरको साथी भइन, न त दामोदर नै मेरो साथी भयो, न ऊ मेरो भयो, न म उसको भएँ। 2 वर्ष महेन्द्र मोरङ क्याम्पसमा पढेपछि मेरो पढाइको यात्रा पनि अवरुद्ध भयो। मेरो बिहे पाँच थरको यो विकट गाउँमा प्राथमिक विद्यालयको शिक्षकसँग भएर पछि आयोगबाट म पनि शिक्षिका भएँ। प्राथमिक शिक्षक। म सिर्फ शिक्षक बने। चाहेर कोही केही पनि केही बन्न सक्दो रहेनछ। नचाहँदा नचाहँदै म शिक्षक बने। म ममताले भरिएँ, मातृत्वले सलाकसुलुक्क परेँ। मेरा आँखा तिर्मिराए, बाहुन्न चल्यो। मेरा काकाको गुन्डा उपमा पाएको व्यक्ति आज मन्त्री भएको छ। सुरक्षा घेरामा छ ऊ। पिए र अन्य सल्लाहकारहरू उसका अगाडि पछाडि छन्। म उसका विगतका अवयवहरू एकाएक देख्न थालेँ। उसको अनुहारमा टल्केको त्यो मुस्कान दपदपी बलिरहेको थियो। मलाई धनकुटाबाट ओह्रालो खेदेर भाग्यले उसलाई हिलेर बसन्तपुरतर्फ उकालो लगेछ त्यस्तै लाग्यो। त्यसबाट पनि माथि काठमाडौँको राजनैतिक खाडलमा लगेर मल र पानी हालिदिएछ। ऊ माथि माथि गएछ, म तल तल गएछु। यात्रामा सँगै नहुनु पनि कसै कसैलाई त फाइदा नै हुने रहेछ। ऊ माथि गएकोमा मेरो आशीर्वाद छ, तर मैले आफैलाई आशीर्वाद दिन नसकेको बेला उसलाई के आशीर्वाद दिनु? धिक्कारे आफैलाई कैयौँ पटक। मेरो 16 वर्ष अघिको दामोदर र आजको दामोदरलाई अन्तिम पटक हेर्न मन लाग्यो। म मञ्चतर्फ अघि बढेँ, उसलाई जीवनमा पहिलो र अन्तिम फुलको माला लगाइदिन। स्वयंवरमा माला लगाउने सपना अधुरो थियो, यसैले पुरा गर्ने अठोट लिए। विद्यालयले मन्त्रीलाई फुलको माला मैले नै लगाइदिने भन्ने निर्णय गरेकाले मलाई मेरै नभए पनि अर्काको दामोदरलाई माला लगाइदिने मेरो सपना पुरा हुनेछ भन्ठाने। मैले सोचेँ, यही रहेछ मेरो बिहेको मण्डप। यसको वरिपरि उसलाई अगाडि लगाउँदैछु र म घुम्दैछु। यी मान्छे रमिता हेर्न आएका छन्, बाजा बज्दैछ। यो उत्तेजित माहौल मेरो बिहेको मण्डपमा सिँगारिएको छ। धत, के सोच्न थालेँ म? अनैतिक सोच कसरी आयो मेरो मनमा? यो अधर्म हो, तर मनले धर्म र अधर्म छुट्याउँदो रहेनछ। यसको भागी पनि यही मन होस्, मेरो शरीर होइन। गाली पनि यही मनलाई गर्नु, शराब पनि यही मनलाई दिनु, किनभने मेरा अधुरा सपना पुरा गर्न तम्सेर आएको यही मन हो। आज जसले सपना पुरा गरिदिन अघि सर्छ त्यो पनि यही मन हो। त्यसैले श्राप पाउँछ, नाङ्गिनुपर्छ यो कथित सभ्य समाजमा यही मन, म होइन। म माला लगाइदिन मन्त्रीतिर लम्किएँ। उनले मुन्टो मतिर ल्याए। मण्डपमा चाहिँ तालीको गडगडाहट आयो। उनी मुस्कुराए। उस्तै रहेछ मुस्कान, उस्तै रहेछ हेराई, उस्तै रहेछ चाल र ढाल। सिधा हेर्न पनि सकिनँ। हजुर, म एलिजा, एलिजा घिमिरे। हामी धनकुटा क्याम्पसमा आइएडमा पढ्ने, मैले मुस्कुराउँदै भने। उनले मेरो कुरामा ध्यान दिएनन्। काका र म थियौँ नि। काकाको हात भाँचिएपछि बिचैमा क्याम्पस छोडेर हामी विराटनगर आयौँ। त्यसपछि हाम्रो भेट भएन नि। हजुरले मलाई क्याम्पसमा फ्री सिप गराइदिनुहुन्थ्यो नि। अनि उनको ध्यान ममा नभएको प्रतीत भयो। उल्टै उनले उद्घोषकलाई कराउन थाले, कार्यक्रम छिटो अगाडि बढाऊ रतनजी, भरे ढिलो हुन्छ विराटनगर पुग्न। म फाल्तु थिएँ उनका अगाडि, त्यसैले मञ्चबाट बाहिर आएँ। उद्घोषकको कडा आवाजले केही सुन्ने अवस्था थिएन। उद्घाटनको कार्यक्रम आयो। उनी हतार हतार हेल्थ पोस्टको उद्घाटन गर्न, रिबन काट्न उठेर गए। उद्घोषक एकोहोरो उनको विरासत पल्टाउँदै थियो। हाम्रा प्रमुख अतिथि माननीय मन्त्रीज्यू विद्यार्थी जीवनदेखि नै लोकतान्त्रिक मूल्य र मान्यताको रक्षाको लागि सक्रिय र क्रियाशील हुनुहुन्थ्यो। उहाँले लोकतान्त्रिक मूल्य र मान्यताका लागि दिलो ज्यान दिएर लाग्नुहुन्थ्यो। लोकतन्त्रको स्थापनाका लागि उहाँले ज्यानको प्रवाह पनि गर्नु भएन। 2036 र 2046 सालका आन्दोलनहरूमा उहाँ सक्रिय हुनुहुन्थ्यो। माओवादी आन्दोलनको गोला र बारुदले पनि डराउन सकेन उहाँलाई। उहाँ सादा जीवन र उच्च विचार बोक्नुहुन्छ। उहाँले विद्यार्थी जीवनदेखि नै मन्टेस्क्यू र रुसोका लोकतान्त्रिक विचारहरू ग्रहण गरिसक्नु भएको थियो। उहाँ एक अध्येता पनि हुनुहुन्छ। उहाँको विद्यार्थी जीवनदेखि नै लोकतन्त्रको गरिमालाई उच्च बनाउन खेल्नुभएको योगदानको कदर गर्दै कम उमेरमै पार्टीले उहाँलाई क्याबिनेटको सदस्य बनायो। हामी उहाँलाई एकपटक फेरि स्वागत गर्दछौँ। स्वागतम। सबैले स्वागतम भने र तालीको फोहोरा छोडे। मेरो गला अवरुद्ध भयो। मेरो मन रित्तिएर आयो। मेरो त्यो मण्डप सपनाको कागजले बनेको थियो। म भत्किँदै गरेको त्यो मण्डप मेटिएर मधुरो हुँदै गइरहेको हेर्दै थिएँ र क्रमशः पछाडि सर्दै घरतर्फ लागेँ। एलिजा मिस, कता हिँड्नु भएको? अझै कार्यक्रमहरू बाँकी नै छन् त मिस, हेड सर भन्दै हुनुहुन्थ्यो। मलाई अचानक बिसन्चो भएकोले घर हिँडेकी सर। त्यो भत्किएको कागजको मण्डप अन्तिम पटक हेरेँ, जुन कागजकै थियो, जसको कुनै आयतन र आयाम थिएन।